नमस्कार। कोरोना महामारीबीच आएको बडा दशैं धेरैका लागि खल्लो अनुभव बनेर बिदा हुँदैछ। चाडपर्वको उत्सव नदेखिए पनि धेरैले घर घरमै सीमित रहेर दशैं मनाएका छन्। कोरोना पहिचान गर्ने स्वाबको PCR परीक्षण गर्दा सङ्क्रमितको सङ्ख्यामा उल्लेख्य कमी देखिए पनि देशको सहर बजारका अवस्था आकलन गरिए भन्दा विकराल छ। सङ्क्रमितहरू बढ्दै गर्दा सरकारले शुल्कसहित कोरोना सङ्क्रमितको उपचार गर्ने छुट सबै अस्पताललाई दिएको छ। सरकारी अस्पतालले सरकारले तोके अनुसार नै धरौटी राखेर सङ्क्रमितको उपचार गरिरहँदा निजी अस्पतालका लागि भने कोरोना भाइरस पैसा कमाउने बहाना बनेको छ। अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा दिएको दावी गर्ने टोखास्थित ग्रान्डी अस्पतालले निमोनियाको समस्या देखिएर अस्पताल लगिएका एक व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको भन्दै आधा महिना बढी समय आइसियुमा राखेर 30 लाख असुलेर रिपोर्ट नेगेटिभ आएको भन्दै बाँकी पैसा तिरेर सब लान भनेको जोरपाटीका पुष्प सुनुवार रसाइलीको उपचार काण्ड होस् वा कोरोना शुल्क भन्दै अन्य उपचार सेवामा समेत शुल्क थप्ने नर्भिक अस्पताल लगायतका निजी अस्पतालको थप शुल्क असुली काण्ड। सुरु सुरुमा कोरोनाले विदेशमा सङ्क्रमितहरू ढलेको देखेर आत्तिएका निजी अस्पताल यतिबेला सङ्क्रमितको उपचारमै का लागि मात्रै मरिहत्ते गर्न थालेका छन्। कोरोना परीक्षणमा सरकारले तोकेभन्दा चर्को शुल्क, अझ उपचारमा त पिपी, मास्क, ग्लोभ, सेनिटाइजर सबैको शुल्क बिरामीबाटै असुलेका विभिन्न तथ्यहरू बाहिरिएका छन्। केही घन्टा राखेर डिस्चार्ज गर्दा समेत 30,000को बिल तिराउने निजी अस्पताललाई कारबाही गर्ने हिम्मत किन गर्दैन सरकार? जनताको निःशुल्क उपचारको मौलिक हक खोज्ने सरकार निजी अस्पतालको लुटमा किन बेखबर जस्तो? बिरामी राखेर उपचार गर्दा त चर्को शुल्क तिर्नुपर्छ नै। कतिपय अस्पतालले त भर्नाका लागि बेड नै नभएको बहानामा जति भए पनि तिर्छु, प्लिज मिलाइदिनुहोस् न भन्ने बहाना बनाएर गरिरहेका छन् ठगी धन्दा। सरकारी अस्पताल जाउँ बेडको अभाव, निजी अस्पताल जाउँ उपचार शुल्क नै महँगो, अझ सरकारले नै गरेको निर्णयअनुसार चर्को धरौटी, स्वयं गरिब भएको तिर्न नसक्ने घोषणा गरे निःशुल्क उपचार गर्छौँ भन्दै कुर्लिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल र प्रधानमन्त्री केपी शर्मा ओली दुवैजना एकपटक हामीसँगै निजी अस्पतालको स्थलगत भ्रमणमा जाउँ। तपाईँहरू निकै व्यस्त हुनुहुन्छ होला, भित्र गएर लेनदेनको हिसाब खोज्न समयले नभ्याउला। बाटोमा भेटिने अस्पतालको ढोका ढोकामा ठोक्किने बिरामीका आफन्तको गुनासो मात्रै सुनौ अनि तपाईँहरूले बन्द कोठामा बसेर गरेका फगतका भाषण र जनताले स्वास्थ्य उपचारमा बेहोर्नु परेको शास्ति र महँगी थाहा हुनेछ। जनताको रगत र पसिनाबाट सिर्जित आम्दानीबाट कर असुल्न अनि त्यही करमा तलब भत्ताको तर मार्ने तपाईँहरू जनताको शासक कि बिचौलिया, ठग तस्करहरूको सहयोगी, दुधको दुध पानीको पानी छुट्टिनेछ। जनताको शासक दाबी गर्नेहरू जनताको पीर मर्काको सारथी बन्न नसक्ने हो भने के को फगतको गफ? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पर्सामा सत्तारूढ दल नेकपाका कार्यकर्ता बीचको कुटाकुटबाट एकजनाको हत्या भएको घटना र आरोपी बचाउन सत्ताको दुरुपयोग भएको बारेको रिपोर्ट, कोरोना कहरमा डरसहित मनाइएको खल्लो दशैंबारेको रिपोर्ट र ललितपुर बिसङ्खु नारायण धार्मिक वन क्षेत्रमा रिसोर्ट बनाउन स्वीकृति दिइएपछि सुरु भएको लफटाबारेको सामग्रीसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नेछ। तपाईँहरूका समस्या र गुनासोमाथि हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपाल कम्युनिस्ट पार्टी नेकपा, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताबाट जन्मिएको शक्तिशाली कम्युनिस्ट घटक। तर पछिल्लो समय सत्तासीन यो दलमा शीर्ष नेताहरूबीच मात्रै होइन, प्रदेश र स्थानीय तहमा समेत भाँडभैलो सुरु भएको छ। केन्द्रमा शीर्ष नेताहरूको स्वार्थको लडाईँ झाँगिँदै गर्दा पर्साको बिन्दवासनी गाउँपालिकामा दुई पक्षबीचको कुटाकुटबाट एकजनाले ज्यान नै गुमाउनु परेको छ। अझ अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि त अभियुक्त जोगाउन भूमिका खेलेको आरोप लागेको छ। हेरौँ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट। गत बिहिबार नेकपा पर्साको बिन्दवासनी गाउँपालिकाको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच भएको झडपमा मृत्यु भएका मुकेश चौरसियाको शव एक साता पुग्दा समेत अझै परिवारले बुझेका छैनन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल निकट नेताको हत्या प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी ओली निकट कार्यकर्ताले गरेको आरोप लागिरहेको छ। नेकपा पर्साको बिन्दवासनी गाउँपालिका कमिटी सचिव चौरसिया टाउकोमा बाँसको लाठी प्रहारले गम्भीर घाइते भएका थिए। घाइते 42 वर्षीय चौरसियाको शुक्रबार बिहान करिब 10 बजे उपचारका क्रममा वीरगञ्ज स्थित एलएस न्युरो हस्पिटलमा मृत्यु भएको थियो। हत्यामा संलग्न भएका भनिएका व्यक्ति विरुद्ध दिइएको किटानी जाहेरी प्रहरीले दर्ता गर्न नमानेपछि उनको शव नारायणी अस्पतालको शवगृहमा राखिएको छ। झडप भएकै दिन प्रहरीले नेकपा पर्साका नेता राजकुमार गुप्तासहित 4 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। बिहिबार साँझ करिब 5 बजेको समयमा नियन्त्रणमा लिएका गुप्तालाई प्रहरीले राति 9 बजे नै छोडेको थियो। गुप्ता प्रहरी नियन्त्रणमा रहेको जानकारी पाएपछि नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारी पनि जिल्ला प्रहरी कार्यालय आइपुगेका थिए। अर्को पक्षका दुईजना घाइतेको नेसनल मेडिकल कलेजमा उपचार भइरहेको थियो। चौरसियाको अवस्था गम्भीर बनेको खबर पाएपछि मेडिकलमा उपचाररत उत्तम तिवारी र चिन्टु तिवारी भागेका थिए। हालसम्म उनीहरू फरार नै छन्। दुईजना अस्पतालबाटै भागेपछि प्रहरीले बसरुद्दिनलाई पनि केही बेर सोधपुछ गरेको थियो। शुक्रबार चौरसियाको मृत्यु भएपछि उनका परिवारले 12 जना विरुद्ध किटानी जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय पुगे, तर प्रहरीले जाहेरी लिन मानेन। आरोपी विरुद्ध जाहेरी लिन नमान्नुमा नेकपा केन्द्रबाट दबाब परेको परिवारले आरोप लगाएका छन्। मृत्यु हुने चौरसिया पूर्व नेकपा माओवादी केन्द्रका नेता हुन् र हत्याका आरोपीहरू पूर्व नेकपा एमालेका नेताहरू हुन्। प्रहरीले जाहेरी दर्ता नगरेपछि नेकपा पर्साका इन्चार्ज सचिव, गाउँपालिकाका अध्यक्ष लगायतका नेता तथा कार्यकर्ता विगत 5 दिनदेखि जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिइरहेका छन्। धरनाको नेतृत्व पूर्व मन्त्री तथा नेकपा नेता मातृका यादवले गरेका छन्। नेकपा अध्यक्ष प्रचण्डले कार्तिक 9 मा विज्ञप्ति जारी गरी चौरसियाको हत्यामा संलग्न जोसुकै भए पनि कानुनी कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका थिए। हत्या जस्तो जघन्य अपराध हुँदा समेत अनुसन्धानसँग सम्बन्धित स्थानीय निकायले मुद्दा दर्ता गर्न आनाकानी गर्नु आश्चर्यको विषय बनेको दाहालले नै प्रश्न उठाएका छन्। अर्का अध्यक्ष केपी ओली पूर्व माओवादी केन्द्रका नेता रामबहादुर थापा गृहमन्त्री भएको अवस्थामा दाहाल पक्षधर नेताको हत्या हुनु र किटानी जाहेरी नलिनुले शक्ति सङ्घर्ष चुलिएको अनुमान गर्न धेरै कठिन छैन। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले समेत कार्तिक 8मा घटनाको वास्तविकता तत्काल सार्वजनिक गर्न बिन्दवासिनी गाउँपालिकाका नेकपा सचिव मुकेश चौरसियाको हत्याको घटनाको गहिरो छानबिन गर्न र दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न माग गरेका थिए। आफ्नै कार्यकर्ताको, त्यो पनि शपथ ग्रहण समारोहमै अर्का कार्यकर्ताले हत्या गर्दा समेत प्रहरी प्रशासन टुलु टुलु हेरेर बस्नु नै अचम्म छ। केन्द्रमा शीर्ष नेताहरूबीच स्वार्थको लडाईँ अनि स्थानीय तह र प्रदेशमा कार्यकर्ता बीचमा कुटाकुट मात्रै होइन, हत्या। यस्ता गतिविधिले नेकपाभित्र भाँड भैलो नै मच्चाएको छ। अझ सुशासन र सदाचारको प्रतिबद्धता गर्ने प्रधानमन्त्री तथा अध्यक्ष ओलीले हत्याका आरोपीलाई संरक्षण दिएको आरोप खेप्नु परेको छ। राजनीतिक स्वार्थमा हुने झैझगडा पछिल्लो समय सामान्य जस्तै बनेका छन्। अझ सङ्घीयताको अभ्यासका नाममा तीन तहका सरकार विस्तार भइरहँदा नेताहरूको स्वार्थ पनि विस्तार भएको छ। शक्ति र पदका लागि हुने स्वार्थका लडाईँ झगडा रोकिनुपर्छ अनि घटनामा संलग्न जो कोही शक्तिशाली भए पनि कानुनी दायरामा आउनुपर्छ। प्रधानमन्त्री ओलीले अभियोजन गरिएका व्यक्तिलाई पक्राउ गर्न निर्देशन दिएर विधिको शासन स्थापित गराउन सरकार कठोर बन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुपर्छ। हाम्रो खबरदारी यत्तिका लागि। अब आजको अर्को विषय खल्लो दशैंको बारे प्रसङ्ग। मान्यजनबाट टीका र जमरासहित आशीर्वाद थापेर रमाइलो गर्दै मनाउने पर्व हो दशैं। तर कोरोना महामारीका कारण यस वर्षको दशैं अधिकांशका लागि खल्लो बनेको छ। कतिपय स्वास्थ्य पहिलो प्राथमिकता भन्दै दशैंमा घरमै गएका छैनन् भने घरमा पुगेकाहरूले समेत कोरोनाको त्रासदीसहित दशैं मनाउनु पर्दा खल्लो महसुस गरेका छन्। परिवारमा सीमित दशैं अनुभवबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ।
यी हुन् रामेछापकी ईश्वरी श्रेष्ठ। विगतको बडा दशैंमा आफन्तजनसँगको भलाकुसारीमा आत्मीयता साटासाट गर्दै चाड मनाउन उनी घर पुग्ने गर्थिन्। तर यो वर्ष कोरोना सङ्क्रमणको कारण सरकारले जो जहाँ छौँ त्यहीँ रहेर दशैं मनाउन भनेपछि उनी काठमाडौँमै बसिन्। विगतमा जस्तो आफन्त साथीभाइसँगको भेटघाट नभएका कारण दशैं आएको पनि पत्तो नभएको उनको अनुभव छ।
अब दसैँ खै अब कस्तो भयो भन्नु, अब दसैँ यस्तै हो, अब टिका पनि लगाइएन होइन। खासै रमाइलो त भएन, अब ठिकै।
जस विगतको वर्षमा एकदमै मजाले रमझम गरेर मनाइन्थ्यो,
अब पोहोर अब रमाइलो हुन्थ्यो, अब हिँड्दा डुल्दा जाँदा पनि अब अहिले खासै अब त्यति गइएन पनि। खासै रमाइलो त अब के भयो भने के भएन भने ठिकै।
दसैँ आएको जस्तो भान पनि भएन होला। कस्तो भयो भन्नु त?
अब खै दसैँ आयो भने जस्तो खै के खै के जस्तो छ, बाटोमा मान्छे छैन है, गाडी चलाउँदा पनि खासै मान्छेहरू पनि छैन। अब ठिक ठिकै भनौँ न।
टिका पनि लगाइएन
टिका चाहिँ लाउन हुन्थ्यो तर आफूले चाहिँ लाउनु भएन, त्यही भएर लगाएन।
भनेपछि काममा निरन्तर हिँडिरहनु भएको छ।
काममा भन्नाले 4-5 दिन चाहिँ गरिएन भनौँ न। फुलपातीदेखि चाहिँ आजै हिजोदेखि निकाले हो। अनि खासै अब मान्छे नै हुँदैन भने दसैँमा त निकालिएन, फुलपातीदेखि चलाइएन, त्यही भएर हिजोदेखि निकाले हो मैले।
कोरोना महामारीका बीच दशैं मनाइए पनि यस वर्षको दशैं अधिकांशका लागि खल्लो भएको छ। मुलुकको आर्थिक गतिविधि ठप्प भएको त छ नै, कोरोना संक्रमित पनि झन्झन बढेपछि दशैंमा हुने रमाइलो र भेटघाटको माहौलमा समेत असर देखिएको छ। ललितपुरकी अस्तमाया साईको पनि यसपटकको दशैं खल्लो भएको छ। साई वर्ष दिनमा आउने बडा दशैंमा गोर्खा मनोकामना लगायत विभिन्न मन्दिरमा दर्शन गर्न जाने गरेकी थिइन्। तर यो पटक अधिकांश मठ मन्दिर बन्द रहेका कारण दशैं जस्तो महान चाडमा समेत मन्दिर दर्शन गर्न नपाउँदा मनमा शान्ति नभएको उनको अनुभव छ।
ए पहिलाभन्दा अलि कमै रहेछ यसपालि कोरोनाले गरेर।
विगतमा कसरी मनाउनुहुन्थ्यो?
अब ठिक ठिकै, अब आफन्त, हजुर, आफन्त, हजुर।
विगतमा त आफन्तकोमा गएर रमाइलो गर्नुहुन्थ्यो, खुवाइपियाइ मजाले हुन्थ्यो होइन, बाहिरतिर घुम्न जानुहुन्थ्यो होला।
हजुर। हजुर।
यो ठाउँ त त्यस्तो बिल्कुलै छैन।
छैन छैन, यसपालि त्यहाँ मनोकामना गएको पनि फर्केर आएँ। अब त्यहाँ उता गोर्खा कालिकामा कहाँ गएको त्यहाँ पनि फर्केर आएँ। अब यसपालि कहीँ पनि मन्दिर खोल्नु भएन धेरै नै। अब अलिकति खिन्ने छ मन, मन्दिरहरू खोलेको छैनन्। अब हामीले मात्रै घर घरमा मानेर पनि होस् छैनन्। अब आफन्त आफन्त त भेट्नु परिहाल्यो कोरोनाले गरेर। अब आफन्त कहाँ माइतीमा यसो टिका सिका लाउनु जाने, आफन्त कहाँ, अरू ठाउँमा त कहीँ पनि गएको छैन।
भनेपछि यो दसैँको बेलामा मठ मन्दिरहरू पनि धाउनुहुन्थ्यो कि अहिले छैन?
हजुर, अहिले छैन, छैन छैन।
पाउनु भएन। कस्तो लाग्यो नि मनमा अनि?
अब मन त खिले छ नि, अब भगवान्ले नि अब ऊ गर्नु पाएन, सेवा गर्नु पाएन भने अब भक्तजनहरू त अब के नि ऊ हुन्छ र होइन। सबै मानव त हो, भगवान्ले सृष्टि दिए पो हामीले सृष्टि ऊ गर्ने हो नि त। त्यही भएको कारणले यसपालि अलि मन खिले नै छ।
दशैं भन्ने बित्तिकै आफन्तजनसँग भेटघाट गर्ने, ठुलाबडाको आशीर्वाद लिने, मिठो परिकारको स्वाद लिने, एक आपसमा रमाइलो गर्ने पर्व भन्ने बुझिन्छ। तर बच्चादेखि नै दशैंको मजा लिने गरेका अधिकांश नागरिकहरू यो पटक दशैं आएको पत्तै नभएको बताइरहेका छन्। विदेशमा भएका आफन्तसँगको भेटघाटको त कुरै छोडौँ, नजिक भएका आफन्तसँग पनि भेट्न नपाउँदा दशैं धेरैका लागि खल्लो भएको छ।
विगतका वर्षमा रमाइलो हुन्थ्यो फ्यामिलीसँग होइन। अब दसैँ भनेको छुटिएको फ्यामिलीहरू सबै गेट टुगेदर गर्ने होइन, एउटा फ्यामिलीमा अब भनौँ न कल्चर अनुसारले चलिआएको चलन चल्तीलाई कन्टिन्युटी दिने होइन। अब सबै भनौँ न छुटिएका परिवारहरू, दाईहरू विदेश जानुभएका, भाइहरू विदेश गएकाहरू सबै गेट टुगेदर गर्ने टाइममै अब अहिले भनौँ न कोरोनाको अवस्थामा अहिले चाहिँ गर्न पाइएन होइन। जो जहाँ छ जस्तो ठाउँमा छ त्यसरी नै बसेका छौँ। अहिले महँगाइको त्यस्तै कन्डिसन छ र भेहिकल्सहरू राम्रो सुविधा नभएको भएर अहिले नजिकको फ्यामिलीमा नि जान नपाउँदाखेरि चाहिँ अलिक खिन्नता छ। विगतकोमा चाहिँ अब अनफर्गेटेबल हुन्थ्यो, अहिले यसपालि चाहिँ अलिकति नराम्रै लागिरहेछ।
दशैंमा आफन्तजनसँग टीका जमरासँगै आशीर्वाद थाप्न भन्दै हिँडडुल गर्नेहरूको चहलपहल बाक्लो हुने गरी पनि यस वर्ष त्यस्तो चहलपहल देखिएन। काठमाडौँ छाडेर घर जानेहरू समेत धेरै देखिएनन्। कोही कोही जोखिमका बीच घरमा पुगे पनि विगत जस्तो उत्सवका रूपमा दशैं मनाउन नपाएको अधिकांशको अनुभव छ।
साथमा पैसा छैन, काहीँ केही छैन, किनमेल गर्न नि अब भिडभाडमा जान मिलेको छैन, केही छैन, गाह्रो छ नि।
कसरी मनाउँदै हुनुहुन्छ अहिले?
अब अहिले त्यस्तै दुःख सुख जस्तो थियो त्यस्तै गरेर मनाउनु पऱ्यो नि त। दसैँ त बसिरहेन, उसको जाने टाइममा त गइ नै हाल्यो हामीले, जस्तो जस्तो मनायो नि त्यस्तै गरेर मनायो। अब माइत मावला त मेरो टाढा रामेछाप जानुपर्छ, गइनँ। मेरो दिदी यहीँ हुनुहुन्छ। अब के गर्नु, नजिकै भयो नि यसो मनले मान्दैन है, नजिकै भएको त जानै पऱ्यो भनेर मात्रै हो। होइन भने अब हिजो पनि काहीँ गइएन, टिका दिन पनि काहीँ गइएन।
पोहोर साल जसरी मनाएको हो यसपालि पनि त्यसै गरी मनाइयो। यसपालि पोहोर चाहिँ मामाघर जाइन्थ्यो, माला माइत गइन्थ्यो भने यसपालि चाहिँ कतै पनि नगइकन घरैमा टिका लगाइयो, बस्यो, उ गर्यो, त्यसै गरी मनाइने हो।
यतिखेर हरेक व्यक्ति दशैंभन्दा पनि कोरोना संक्रमणबाट आफू र परिवारलाई कसरी बचाउने भन्ने चिन्तामा छन्। धेरैले भन्न थालेका छन्, कोरोना महामारीबाट बचियो भने यस्तो दशैं त अर्को वर्ष धुमधामका साथ मनाउला। त्यसैले यसपालिको दशैं रमाइलोको पर्व भन्दा पनि परिवारका सदस्य बीचको भेटघाटमा समेत जोखिम बढ्ला कि भन्ने आशंकाको पर्व बनेको छ।
यो वर्षको दशैंमा काठमाडौँबाट गाउँ जानेहरूको भिडभाड देखिएन। गाउँघरमा समेत पिङ र आफन्तमा हुने ओहोर दोहोरको माहौल पनि देखिएन। दशैं भन्दा पनि कोरोना सङ्क्रमणबाट आफू र परिवारलाई कसरी बचाउने भन्ने चिन्ता अहिलेको आवश्यकता हो। कोरोना महामारीबाट बचियो भने दशैं त अर्को वर्ष धुमधामका साथ मनाउला। आम नागरिकको जस्तै हाम्रो पनि यही छ कामना। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको बिसङ्कु नारायण धार्मिक वन क्षेत्रमा रिसोर्ट बनाउन स्वीकृति दिएपछि सुरु भएको लफडा र विवाद अझै किनारा नलागेको बारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सामुदायिक वन क्षेत्रलाई सदुपयोग गर्दै पर्यटन परिवर्धन मार्फत लाभ लिने उद्देश्यले सरकारले पर्यटन कार्यविधि 2075 ल्याएको छ। तर पर्यटनमा नाममा ललितपुरको गोदावरी स्थित बिसङ्कु नारायण वन क्षेत्रको धार्मिक आस्थामा असर पर्ने गरी रिसोर्ट र जिपलाइनलाई सञ्चालन गर्न लागि भन्दै विरोध भइरहेको छ। बिसङ्कु नारायण वन क्षेत्रमा उब्जिएको विवादबारेको स्थलगत सामग्री अबका क्रममा।
हामी यति बेला ललितपुरको बिसङ्कु नारायण सामुदायिक वन, विशेष गरी बिसङ्कु नारायण भगवान नारायणको चारवटा धाम मध्ये इचङ्कु नारायण, शेष नारायण, चागु नारायण र बिसङ्कु नारायण जुन हरिबोधन एकादशीमा निकै ठुलो मेला लाग्छ र गोदावरी क्षेत्रको र ललितपुरको मात्र नभइकन समग्र मुलुकको पनि धार्मिक क्षेत्रका रूपमा एउटा पहिचान बनाएको पवित्र बिसङ्कु नारायण मन्दिर मास्तिर यति बेला जुन यो मनोरम दृश्य एकचोटि देखाउँछु म, जहाँ हामी उभिएका छौँ, यो मनोरम दृश्यसहित काठमाडौँ उपत्यकाको मनोरम दृश्यसहित आम श्रद्धालु भक्तजनहरू दर्शन गरेर एकछिन भए पनि थकान महसुस गरेर स्वच्छ हावा खान मिल्ने यो खुल्ला स्थान हो। एकदमै खुल्ला पवित्र स्थान, स्वच्छ हावा खाँदै मनोरम दृश्य हेर्न सकिन्छ यहाँ काठमाडौँको। तर यहाँ यो वन यति बेला यहाँको सामुदायिक वन, यसै गरी डिभिजन वन कार्यालय ललितपुर लगायतको मिलो मतोमा या उहाँहरूको सहभागितामा यो वन भाडामा लगाइएको छ। म तपाईँलाई देखाउँछु यो सामुदायिक वन। यहाँ खेल्ने, कुद्ने, आउने, बस्ने, स्वच्छ हावा खाने र रमाउने ठाउँमा तारबार लगाएर यसरी रेस्टुरेन्ट र होमस्टे खुल्दैछ। भगवान् विष्णुको मन्दिर यहाँभन्दा थोरै तलतिर छ, शिर माथितिर छ, ठिक त्यसको माथितिर यसरी एउटा रेस्टुरेन्ट र होमस्टे बन्दैछ। र अर्को हेर्नुहोस्, यो ऐतिहासिक पहिचान सहितको पोखरी, यो वन क्षेत्रमा भएको यो पहिचान सहितको पोखरी, जुन पोखरीमा चराचुरुङ्गी यसै गरी किरा फटेङ्ग्रा र यो जङ्गलमा रहेका जीवजन्तुले समेत पानी पिउँदै आएका थिए। यो पनि अब यो व्यावसायिक, यो व्यापारीको पोल्टामा गएको छ। हो, बिसङ्कु नारायण वन उपभोक्ता, बिसङ्कु नारायण वनको यो समितिले युनिभर्सल आवास कोलोनीलाई दिएको छ, जसले घर घडेरी बिक्रीमा गर्ने काम गर्छ। त्यो एउटा कम्पनीलाई यो लिजमा दिएको छ। र यसरी हेर्नुहोस्, वन क्षेत्रमा वन ऐनले स्पष्ट भन्छ, सिमेन्ट ढुङ्गा, सिमेन्ट प्रयोग गर्न पाइँदैन वन क्षेत्रमा। तर यहाँ यसरी यो सिमेन्ट प्रयोग गरेर रुखहरू काटिएको छ। रुखहरू काट्नै नपाइने होइन, रुखहरू काट्न पाइन्छ, जुन प्रत्येक वर्ष गणनाका हिसाबले रुख काट्न पाइन्छ। तर यहाँ जुन रुख काटिएको छ त्यो रुख त्यति व्यवस्थित तरिकाले काटिएको हामी पाउँदैनौँ। यो रिसोर्टलाई या यो होमस्टेलाई सजिलो हुने गरी रुखहरू काटिएको छ। हो, आफू अनुकूल यति बेला यो जुन समितिले यो रुख चाहिँ काटिसकेपछि व्यवसायीहरूले यसरी यहाँ रुख काटेका छन्। म तपाईँलाई देखाउँछु।
विश्व नारायण सेवा सुधार समितिको म सदस्य पनि हुँ। यो पूर्व चाहिँ नि यो वनको अध्यक्ष नै हुँ। यो
भनेको यो अहिले काम भइरहेको वनको तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
पूर्वको अध्यक्ष पनि हुँ। यो ठाउँको लागि चाहिँ वनको चाहिँ अधिकार हुन्छ, जमिन चिरकालयको अधिकार हुन्छ। यसरी खन्न जोत्न पाइँदैन, यस्तो चाहिँ भनासे बनाउन पाइँदैन। भगवान् विष्णु भगवान्ले के भन्नुभएछ? विष्णु भगवान् सर्वे सर्वा भगवान्ले चाहिँ नि सकल प्राणीको रक्षा गर्छु भनेर ककारोको गुफामा बस्नुभएछ। त्यस्तो गुफामा चाहिँ नि बस्नुभएको भगवान्लाई चाहिँ नि यहाँबाट चाहिँ खनजोत गरेर भगवान्को शिलाहरू तल खस्या छ, टुक्रा टुक्रा खस्या छ, बस्तीले चाहिँ सम्म चाहिँ अप्ठ्यारो पाइरहेको छ। यस्तो ठाउँमा चाहिँ सम्पूर्ण चाहिँ यो उपभोक्ताको मात्रै होइन, यो नेपाल अधिराज्यभरिको धार्मिक स्थल हो। विश्वको मान्छे आउँछन् यो धार्मिक स्थलमा। यस्तो चाहिँ गर्दाखेरिमा हाम्रो यो वनमा चाहिँ नि आनन्द लिएर भक्तहरू बस्ने ठाउँ हो यो, भक्तहरू बस्ने नारायण भनेर बस्ने ठाउँ हो यो। यस्तो चाहिँ गर्ने ठाउँ होइन।
विष्णु नारायण सामुदायिक वन का सचिवज्यू पनि हुनुहुन्छ। म थोरै कुराकानी गर्छु उहाँसँग पनि। यो जुन तपाईँले गर्नुभएको छ सर, यो कुन विधि, कुन प्रक्रिया, कसरी, कति रुपियाँ पैसामा, कति वर्षका लागि, कहिले दिनुभयो र कतिजना चाहिँ यसमा तपाईँहरूको चाहिँ सहभागिता छ र कुन कम्पनीले पायो, विस्तृतमा राखिदिनुहोस् सर मलाई।
यो चाहिँ नि हजुरको सामुदायिक वनभित्र पर्यापर्यटन विकास कार्यविधि भनेर 2075 बनाएको छ। मैले त्यो अध्ययन गरेको छु, हेरेको छु। अब त्यसमा निजी क्षेत्रलाई पनि साझेदारीको रूपमा लैजान सकिने, पर्यापर्यटन विकास गर्नको लागि सामुदायिक वनमा निजी क्षेत्रलाई पनि संलग्न गराएर साझेदारीमा चाहिँ काम गर्न सकिने भनेर मैले पाएको छु। अनि त्यसपछि हाम्रो सम्झौता तयार पार्न अनिखेर चाहिँ नि सम्झौतालाई चाहिँ नि रेडी हुन, सम्झौता फाइनल यो लिजमा दिनलाई ओके गर्नको लागि डिभिजन वन पनि हुनुहुन्छ, त्यो तयार पारेर सम्झौता दिने सम्मलाई। त्यसपछि अब यो चाहिँ नि दुईवटा कम्पनीलाई दिएको छ। एउटा युनिभर्सल आवास भन्नेलाई छ, यो चाहिँ नि रेस्टुरेन्ट चाहिँ नि यो बाल उद्यान, बाल यो फ्यामिली पार्क, अनि अर्को चाहिँ नि जिप लाइन छ। जिप लाइन चाहिँ नि वाइल्ड वन्डर्स भन्नेलाई चाहिँ नि छ। दुईवटा चाहिँ हजुर वाइल्ड वन्डर्स नेपाल प्राली छ।
वाइल्ड वन्डर्स।
दुईवटालाई चाहिँ नि साझेदारीमा चाहिँ नि 10 वर्षको लागि दिएको छ सर।
जस्तै सर अहिले जुन तपाईँहरूकै सामुदायिक वनको महासङ्घको सचिवजीले पनि भन्नुभयो यो मापदण्ड अनुसार भएन भनेर, यो सामुदायिक वनको मर्म विपरीत हो भन्नुभएको छ। र कानुन हामीले पनि धेरै थोर पढेर गएका छौँ। कानुन कार्यविधि तपाईँले हेर्नुभएको छ, ऐन पढ्नुभयो कि भएन, नियमावली पढ्नुभयो कि भएन, हेर्नुभयो कि भएन, र सर्वोच्चको फैसला पनि छ भन्ने अहिले भर्खर कानुनविदहरूले भन्नुभएको छ। जानकार हुनुहुन्छ यस विषयमा? यो अहिले तपाईँहरूका जो तपाईँहरूसँगै सरकार राख्ने व्यक्तिले पनि यो चाहिँ गलत भइरहेको छ भन्नुभएको छ, के भन्नुहुन्छ?
अहिले यसको कुनै पनि कुराको त दुईवटा आस्पेक्ट त हुने नै भएको, एउटा नेगेटिभ आस्पेक्ट हुन्छ, एउटा पोजिटिभ आस्पेक्ट हुन्छ। म एउटा चाहिँ नि सामाजिक काम क्षेत्रमा लागेको मान्छेले अनि वन क्षेत्रमा चाहिँ नि प्रवेश गरिसकेपछि यहाँ चाहिँ नि अब कार्य समितिमा बस्ने मान्छेको नि अभाव भइसकेपछि म चाहिँ नि एउटा अलिकति पढे लेखेको तँ चाहिँ सचिव बस भन्ने हिसाबले चाहिँ नि भन्नुभएको हुनाले रिक्वेस्टले चाहिँ नि अब यो क्षेत्रमा नि अलिकति के गर्न सकिन्छ। पहिला त यहाँ त चाहिँ नि युजै थिएन, यो चाहिँ नि वनको युजै थिएन। हजुरको चाहिँ नि त्यो हामीले पर्यटन पार्क निर्माण गरेको ठाउँमा नाङ्गो थियो, त्यहाँ चाहिँ नि अब केटाकेटीहरू हुलहरू आउने, मोटरसाइकल वहीँसम्म पुग्थ्यो, अब त्यहाँ रक्सीहरू खाने, फोहोर मैला गर्ने, अब माछा मासु पोलेर खाने, नाइट क्याम्प गर्ने त्यस्तो थियो। अलिकति छाडा प्रवृत्तिहरू पनि देखिया हो। अरूको चाहिँ नि कुरालाई लिएर चाहिँ हामीले चाहिँ नि यसलाई चाहिँ नि संरक्षण गरेर यहाँ चाहिँ नि गर्न आवश्यक देखियो।
होइन, पार्क त त्यहाँ पार्क चाहिँ त्यहाँ बनिया हो, संरक्षण त्यहाँ भए हो, त्यो सरकारी बजेटमा भए हो होइन।
हजुर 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 हजुर
यहाँ यो छुट्टै हो, त्यो विषय छुट्टै हो, यो विषय छुट्टै हो।
होइन, योसँग जोडिएर हाम्रो चाहिँ नि गुरु योजना थियो सर, त्यसलाई जोड्न खोजेको कारण त्यो
अहिले गृह योजनामा हाम्रो कार्य जुन सम्झौता भएको छ त्यो पनि हो।
पनि हो, त्यो पनि हो, त्यो पार्क पनि हो। त्यसमा चाहिँ ध्यान केन्द्रहरू बन्ने होइन, त्यो सबै यो हाम्रो वनभित्रकै गुरु योजना भनेको त सबैले समेटिहालिन्छ नि, वन क्षेत्र सबैले समेटिन्छ। त्यसमा चाहिँ नि हामीले आफ्नै अघि सरले भन्नुभयो जस्तो चाहिँ नि निजीलाई दिएर गलत गर्नुभयो, हामीले चाहिँ नि आफैले गरे भए चाहिँ नि यो उत्कृष्ट काम नमुना हुन्थ्यो यहाँ भन्नुभयो। त्यसमा अलिकति मलाई त्यसमा अलिकति नमजा लाग्यो, किनभने हामी आफैले चाहिँ नि गर्न नसक्ने अवस्था भएपछि नै निजीलाई दिने हो नि त।
र यसरी एउटा सामुदायिक वन यो जुन उपभोक्ता समिति आफैले गरेको भए यो एकदमै उदाहरणीय, एकदमै राम्रो काम हुन्थ्यो। किनकि यो वन उपभोक्ता समितिमा रहेका पदाधिकारीहरूले आफैले गरेको भए विभिन्न ठाउँमा उदाहरण पनि छन्, तर एउटा कुनै निजी कम्पनीलाई प्रयोजनमा दिएको छ र जसको विरोध पनि भइरहेको छ र कतै समर्थन पनि छ। तर यद्यपि यो कानुन सम्मत छैन भन्ने आवाजहरू यति बेला चर्को रूपमा उठिरहेको छ। मुख्यतया यदि वन उपभोक्ता समितिले यो चिज गरेको भए एउटा उदाहरणीय काम हुन्थ्यो। देशभर रहेका करिब 22,000 भन्दा बढी वन उपभोक्ता समितिमध्ये यो उपभोक्ता समिति पनि यति बेला चर्चामा रहन्थ्यो। तर ठिक त्यसको उल्टो कुनै एउटा व्यापारिक कम्पनीलाई लिजमा दिएको छ, त्यो पनि वन ऐन विपरीत यसरी सिमेन्टहरू प्रयोग गरेर यसरी यहाँबाट रुखहरू यो आफू अनुकूल हुने गरी रुखहरू काटिएको छ। ल हेर्नुहोस्, पुरै तारबार गरिएको छ, यो रुखहरू सबै काटिएको छ। यसरी चाहिँ यो वनमा ढुङ्गा सिमेन्ट प्रयोग गर्न पाइँदैन भनिएको छ। धमाधम यसरी यो ढुङ्गा सिमेन्ट प्रयोग गरेर ढलान गरेर निर्माण भइरहेको छ।
वन क्षेत्रभित्र कुनै पनि कामहरू गर्नु पर्दाखेरि सबैभन्दा पहिला के भन्दाखेरि त्यो क्षेत्रमा कुनै निर्माण कार्य गर्नु पर्यो भने पहिला चाहिँ नि EIA या IEA नगरिकन कुनै पनि किसिमको निर्माण कार्य गर्न पाइँदैन, यहाँ गरेको पनि छैन। अर्को कुरा के छ भन्दाखेरि वन क्षेत्रभित्र खाजाघर होमस्टे सञ्चालन गर्न पाइँदैन भनेर सम्मान्य सर्वोच्च अदालतको आदेशहरू पनि छ। यो सम्मान्य सर्वोच्च अदालतको आदेश विपरीत पनि यहाँ कामहरू भइरहेको छ। तर उहाँहरूले कम चाहिँ यो सामुदायिक वन आफैले यो पार्क निर्माण गरेर सञ्चालन गरेको भए यो सुनमाथि सुगन्ध हुने थियो, अति राम्रो कुरा हो। र निजी कम्पनीलाई दिने कुनै पनि किसिमको कानुनी प्रावधान छैन।
कार्यविधिमा छ, सचिवज्यूले भन्नुभएको छ कार्यविधिमा स्पष्ट उल्लेख छ। डिभिजन वन कार्यालयबाट चाहिँ डिएफओ चाहिँ सर मार्फत चाहिँ नवीन गिरी ज्यूको पनि सरसल्लाह र वन कार्यालयको पनि चाहिँ सहभागिता उपस्थिति, यसै गरी यहाँका चाहिँ विभिन्न समुदायबाट पनि उपस्थिति सहभागितामा कार्यविधि हेरेर अध्ययन गरेर विधि अनुसार प्रक्रिया अनुसार गरेको हामीले भन्नुभएको छ। फेरि उहाँले
अनि यो कानुन ठुलो हो कि कार्यविधि ठुलो हो, यहाँ प्रश्नवाचक चिन्ह यही हुन्छ। सबैभन्दा ठुलो कुरा वन ऐन ठुलो हो। वन ऐनको दायराभित्र बसेर उहाँहरूले बनाउने कार्यविधि त्यो होइन, त्यो कार्यविधि कहिले पनि ठुलो हुँदैन।
कार्यविधि त्यसमा भन्छ
सबैभन्दा ठुलो कुरा भन्ने कुरा ऐन हो। तर कमसेकम गल्ती यति मात्र भएको छ कि यहाँ के भन्दाखेरि यो खाजा घर भनेर जुन निर्माण उहाँहरूले गर्नुभयो यो टोटल्ली कानुन विपरीत छ। हेर्नुहोस् है, यो वनभित्र खाजा घर सञ्चालन गर्न पाइँदैन, होमस्टेहरू सञ्चालन गर्न पाइँदैन, यो कानुन विपरीत छ। उहाँले गलत काम गर्नुभएको छ। अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले जुन यो पार्क निर्माण गर्नुभएको छ त्यो पार्क चाहिँ डिभिजन वन कार्यालयको सहयोगमा निर्माण भएको यो 100% हो। त्यसमा मलाई सम्पूर्ण कुराहरू छ। यो यसै अन्तर्गत यो पर्छ भनेर उहाँहरूले भन्नुभयो भने उहाँहरू यो फन्डमा फस्नुहुन्छ, होइन, यो छुट्टै हो, यो त्यो र यो छुट्टै हो।
होइन, उहाँ यही एउटै गुरु योजनामा पर्छ भन्नुभएको छ, भन्छ उहाँले भनिसक्नुभयो, क्यामेरामा रेकर्ड छ।
होइन, उहाँहरूले होइन, उहाँहरूको रेकर्ड छ भने त्यो छुट्टै पाटो हो। गुरु योजना भनेको व्यापारिक पाटो छुट्टै हुन्छ, सामाजिक पाटो छुट्टै हुन्छ, पर्यापर्यटनको पाटो छुट्टै हुन्छ। उहाँहरूले सबैलाई एकै ठाउँमा राखेर जुन उहाँहरूले गलत काम गर्नुभयो यो गलत छ, यो एकदम कानुनी त्रुटि छ।
यहाँ कसको मिलीमत छ ठ्याक्कै भन्नुहोस्। तपाईँले अहिले हामीलाई भन्नुभएको छ अनौपचारिक रूपमा, तपाईँ कानुन चाहिँ विज्ञ पनि हो, तपाईँ स्पष्ट वक्ता पनि हो, चाहिँ सत्य कुरा तपाईँ राख्न सक्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् यसमा कसको चाहिँ मिलोमतो छ?
यहाँ मैले ठोको गरेर यो यसको मिलमट छ भनेर भन्न सक्दिनँ, किन भन्दाखेरि आधिकारिक पुष्टि नभइकन भन्न सक्ने अवस्था छैन। तर यहाँ त मिलोमट चाहिँ छ। नभए वन क्षेत्रभित्र यसै चाहिँ कमसेकम सामुदायिक वनले कुनै निजी कम्पनीलाई यसरी दिन सक्ने कुनै पनि किसिमको कानुनी प्रावधान छैन। यो यहाँ मिलोमट भएको आधारबाट दिएको हो, म ठोको गरेर भन्छु। यो जुन कमसेकम उहाँहरूले गलत काम गर्नुभएको छ गलत छ, त्रुटिपूर्ण छ। अर्को कुरा सचिवज्यूले एउटा कुरो भन्नुभएको छ, यहाँ 4वटा रुख काटिएको छ भने होइन, यहाँ 25 देखि 30वटा रुख काटेको छ। चाहिन्छ भने प्रमाण अहिले देखाउन सक्छु। अहिले 12वटा रुख त्यहीँ छ, यहाँ 12वटा रुख अहिले छ त्यहाँ।
कहाँ छ प्रमाण? प्रमाण कहाँ छ? ल देखाउनुहोस्, प्रमाण देखाउनुहोस् हामीलाई।
तपाईँ हेर्नु त रुखको टुक्का ल आउनु, ल आउनु, म देखाइदिन्छु रुखको रुख, ल गर्नु आउनु।
तपाईँ देखाउनुहोस् न हामीलाई प्रमाण।
यहाँ रुखहरू हेर्नु त कति काटेको
दर्शकवृन्द, हामी यो जुन रुखै यहाँ चाहिँ सचिवज्यूले 4वटा रुख काटिएको भन्नुभएको छ, तर यहाँ चाहिँ जो उपस्थित हुनुहुन्छ जो 12वटाभन्दा बढी रुख काटिएको छ भन्नुभएको छ, होइन?
ल रुखहरू हेर्नुहोस् यहाँ कति काटेको छ, बुट्टाहरू हेर्नुहोस् यहाँ 4वटा होइन कतिवटा रुख काटेको छ, यो सब बुट्टाहरू गर्नु त यहाँ रुख काट्ने कोसँग सहमत लिएर काटेको कुरा यो हो कि।
कार्यविधिमा छ। हजुर, तपाईँको शुभ नाम?
मेरो नाम राजेन्द्र विष्ट हो।
हजुर,
म बिसङ्खु नारायण सेवा सुधार समितिको अहिले अध्यक्ष छु। म यहीँ नजिकै बस्छु।
त्यसो तपाईँहरूको चाहिँ त्यो ठ्याक्कै भगवान् विष्णुको शिरमाथि नै जिपलाइन राखिएको छ। त्यहाँनिर 20 लाख रुपियाँ बजेटमा चाहिँ भर्खरै मात्रै अस्ति मात्रै प्रदेशको मन्त्री र चाहिँ यस क्षेत्रका सांसदले चाहिँ उद्घाटन पनि गर्नुभयो। यहाँ यस्तो बन्दैछ, तपाईँहरूले चाहिँ यो चाहिँ आवश्यक छैन, एउटा धार्मिक क्षेत्र हो यो यस्तो खालको चिजले भोलि चाहिँ यो धार्मिक धर्ममाथि नै प्रहार हुन्छ भन्ने टिप्पणी गरिरहनु भएको छ। के हो तपाईँहरू सबै यहीँकै चाहिँ स्थानीयहरू हुनुहुन्छ, यो अहिले तपाईँहरू आफै आफै बिचमा यो विवाद देखिएको छ।
यो विषयमा चाहिँ हजुरको के हो भन्दाखेरि भाइ, अब यो हामीले चाहिँ तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत तमाम मान्छेलाई हामी के जानकारी गराउन चाहन्छौँ भने बिसङ्खु नारायण सेवा सुधार समितिले बिसङ्खु नारायण मन्दिरको शिरभागमा जुन अहिले बिसङ्खु नारायण धार्मिक यो सामुदायिक वन छ, यो बिसङ्खु नारायण मन्दिरकै नामबाट स्थापित वन हो यो। र बिसङ्खु नारायण मन्दिरको शिरभागमा जुन अहिले जुन गतिविधिका निर्माणहरू भइरहेका छन् यो सरासर गलत र निन्दनीय कार्य भएको छ। समितिले यसलाई घोर विरोध गरेको छ र हाम्रो समितिले बिसङ्खु नारायण सेवा सुधार समितिले बिसङ्खु नारायण मन्दिरको शिरभागमा त्यो खुल्ला ठाउँ रहोस्, जहाँ बिसङ्खु नारायण दर्शन गर्न आउने मान्छेहरूले एकछिन यसो बसेर यसो अवलोकन गर्न पाउन् र त्यो ठाउँ खुल्ला रूपमा रहोस् र त्यसमा हामीले एउटा भ्यू टावर पनि बनाएर बिसङ्खु नारायण मन्दिरमा आउने मान्छेलाई एकदम राम्रो खालको चाहिँ दृश्यावलोकन क्षेत्र बनोस् भन्ने हामीले चाहेका थियौँ। त्यो अनुसारले हामीले मास्टर प्लान पनि तल समितिमा बनाएका छौँ। तर यो चाहिँ कस्तो भन्दा धार्मिक वन कायम गरिदिनु नि त भनेर हामीले त्यति बेला समितिलाई, समूहलाई र जिल्ला वनलाई पनि हामीले अनुरोध गऱ्यौँ। के त भन्दा धार्मिक वन भयो भने कुनै पनि यस्ता गतिविधिका कामहरू हुँदैनन् र धार्मिक वनकै रूपमा त्यो वन कायम रहन्छ भन्ने हाम्रो बुझाइ। अब त्यो बन्न मिल्छ मिल्दैन त्यो हाम्रो थाहा छैन, तर हामीले के भने सामुदायिक वनले यो यस्तो खालको गलत काम गर्नुभन्दा यो ठाउँलाई धार्मिक वनको रूपमा छाडिदिनुहोस् न भन्ने हाम्रो अनुरोध थियो। त्यो अनुरोधलाई हामीले मध्यनजर राखेर हाम्रो बिसङ्गु नारायण सेवा सुधार समितिको बैठकमा राखेर हामीले के गर्यौँ त भन्दाखेरि यी क्षेत्रहरूलाई धार्मिक वन कायम गर्नको लागि सम्बन्धित जिल्ला वन कार्यालयमा माग गर्ने र यो खुल्ला धार्मिक वन कायम गर्ने माग गरेको हो।
त्यो हुन सकेन सर, त्यसम्म जानकारी छ, त्यो हुन सकेन। अहिले जुन यो संरचना निर्माण भएको छ नि, भगवान् विष्णु पवित्र हामी सबैको आस्थाको धरोहर, हामी सबै हिन्दू नेपालीहरूको आस्थाको केन्द्र हो। यो कुनै चाहिँ एक ठाउँमा भएको मन्दिर कुनै एकजना व्यक्ति या त क्षेत्रको होइन, सबैको आस्थाको धरोहर हो। अहिले तपाईँलाई मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि चाहिँ जुन भगवान् विष्णु तपाईँ त्यहाँको अध्यक्ष, यो चाहिँ भगवान् विष्णुको शिर पर्छ?
शिरभागमा पर्छ, ठ्याक्कै माथिबाट पर्छ हजुरको।
यो यहाँ यो ठाउँमा रेस्टुरेन्ट खोल्दैछ अब
हजुर, त्यही त आपत्तिजनक कुरा भयो।
यसमा। अहिले हामी उभिएको चाहिँ भगवान् विष्णुको शिर पर्छ।
भगवान् विष्णु नारायणको शिरभाग पर्छ हजुरको यो माथि। यो तपाईँको शिला पत्थरहरू हेर्नुहोस्, त्यहाँ तपाईँ शिला पत्थरहरू पनि फुटाउने कामहरू पनि भएको छ, त्यहाँ बार लगाउने कामहरू भएको छ। यो भगवान् विष्णु नारायणको पत्थरसहितको शिलाको प्राचीन ठाउँ हो यो विष्णु नारायणको शिरभाग हो हजुरको।
अनि तपाईँहरू पुरातत्व विभाग जानु भएको छैन यस विषयमा?
हामीले यो विषयमा पुरातत्व विभागलाई तपाईँको यो विष्णु नारायणलाई यो वर्ष हामीले पुरातत्व अन्तर्गत हालेका छौँ र यहाँको सम्पूर्ण संरचनाहरू हाम्रो ऊ अनुसार बन्नुपर्छ भन्ने खालको कुरो पनि भएको छ। यो विषयलाई लिएर हामीले सम्बन्धित तपाईँको चाहिँ जिल्ला वन कार्यालयमा हामीले 4वटा पत्र लेखेका छौँ डिएफओ साहबलाई, नवीन घिमिरेलाई, के तपाईँले यो गर्न नदिनुहोस्, यो रोकिदिनुहोस्, तर उहाँले सुन्नु भएन।
दर्शकवृन्द, माथि रेस्टुरेन्ट र होटलको जुन विवाद कायमै रहिरहँदाखेरि अर्को एउटा यो महत्त्वपूर्ण र राम्रो काम अर्थात् डिभिजन वन कार्यालय ललितपुरको 20 लाख रुपियाँ सहयोगमा यो जुन पार्क बनेको छ, यो पार्कको दृश्य देखाउँ। एउटा राम्रो पार्क निर्माण भएको छ। हो, यस्तो विकास जुन विकासमा यो विकासको अनुभूति सबैले गर्न पाउन्, न यहाँ कसैलाई आउन रोक छ न कसैलाई प्रतिबन्ध छ। यसरी भएको यो विकासले पक्कै पनि यो विष्णुको नारायणको यो शोभालाई बढाएको छ र यो सरकारी बजेटमा बनेको यो पार्क हो। र यो पार्क हेर्न सक्छौँ हामीले, पहिला एकदमै बिठोक अवस्थामा थियो, भगवान् विष्णुको शिर भएको ठाउँ यो पार्क केही दिन अगाडि यो डिभिजन वन कार्यालयको सहयोगमा बनेको यो विष्णुनारायण सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्मित यो वन बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालले यो उद्घाटन गरेका थिए र यसमा प्रदेश सांसद लालकुमारी पुनको पनि उपस्थिति थियो। तर उद्घाटनमा सहभागी भएका मन्त्री र प्रदेश सांसदलाई यो जिपलाइन भन्नेतर्फ चाहिँ नजर पुगेनछ। हो, यो सरकारी काममा सरकारी बजेटमा बनेको यो पार्क आफैमा पनि राम्रो छ। यो एउटा विष्णुनारायण क्षेत्रको विकासका लागि बनेको यो एकदम राम्रो कार्य हो। तर यो जिपलाइनको जुन विवाद छ, हेर्न सक्छौँ, यो जिपलाइन जुन वन डिभिजन वन कार्यालय मातहतमा रहेको यो क्षेत्र वन समितिले यसरी यो जिपलाइन पनि भाडामा चाहिँ लगाएको छ। म वनका सचिवजीसँग थोरै यो जिपलाइनका विषयमा कुराकानी गर्छु। यो जिपलाइन कसले पाएको छ र यो कति क्षेत्र दिनुभयो उसलाई जिपलाइनका लागि तपाईँहरूले, के हो सर खास?
यो वाइल्ड वन्डर्स नेपाल प्रालीले चाहिँ नि ल्याएको छ हामीसँग सम्झौता गरेर।
हजुर,
त्यसको 250 मिटर अथवा 350 मिटर कन्फ्युज भएँ म है सर। त्यसमा चाहिँ नि खण्ड गमा हजुरको ख र गमा चाहिँ नि बनाउने भन्ने छ। उहाँहरूले लकडाउनभन्दा अगाडि तत्कालै अगाडि यहाँ चाहिँ नि उहाँहरूले टेस्ट गर्नुभएछ। हजुरले देखिहाल्नुभयो, यो एउटा हाइटेसनको धेरै नै नजिक छ। उहाँहरूले अहिले आफै टेक्निकल उहाँहरूले लगाइसकेपछि त्यो विचार गर्नुपर्ने थियो, त्यो गर्नु भएन होइन।
ठिक छ, त्यो म उहाँसँगै सोध्छु सर, त्यो पाटोमा टेक्निकल पाटो बनाउने मान्छेलाई नै म सोधौँला। मैले चाहिँ हजुरसँग तपाईँहरूले कति वर्षको लागि दिनुभयो हो, कति पैसामा दिनुभयो यो तपाईँहरूले सम्झौता कति वार्षिक कति आउँछ तपाईँहरूलाई?
त्यो 10 वर्षको लागि 4 लाख, 4 लाख हजुर।
वार्षिक 4 लाख रुपियाँ। कुन कम्पनी भन्नुभयो?
वाइल्ड वन्डर्स नेपाल प्राली
जुन अहिले यो पार्क बनिएको छ नि, यो चाहिँ सरकारी बजेटमा होइन यो भनेको?
हजुर 20 लाख, डिभिजन वनको 20 लाख बजेटमा पर्यटन विकास गर्ने भन्ने चाहिँ नि छ उहाँको त्यो त्यसबाट चाहिँ नि भएको हो।
हामीले विशेष गरी जिप लाइनको विषयमा र जुन माथि बन्दै गरेको होमस्टे तथा रेस्टुरेन्टका विषयमा हामीले दर्शकलाई देखाइरहेका छौँ स्थलगत रूपमा। र यससँग सम्बन्धित पक्षहरू मैले भनेको छु, डिभिजन वन कार्यालय, वनका अध्यक्ष, यसै गरी अन्य सम्बन्धित पक्षहरूसँग पनि हामी निरन्तर रूपमा यसको वास्तविकता के हो त्यो देखाउनेछौँ।
मेरो नाम कमलबहादुर विष्ट।
हजुर, यो वनको अध्यक्ष हुनुहुन्छ।
म यो वनको विश्वनारायण सामुदायिक वनको अध्यक्ष।
हजुर, त्यो पहिला मन्दिर भएपछि मन्दिरको नाममा वन नामाकरण गरियो र यो एउटा ऐतिहासिक मन्दिर। पहिला म मन्दिरको पछिबाट जोडिन चाहन्छु, किनकि अहिले हामी बसेको पवित्र विष्णुको नारायणको माथि बसेका छौँ, शिरमाथि नै।
यो ठाउँमा यस्तो आवश्यक के पर्यो वर्षौँदेखि? एकछिन मेरो प्रश्न पुरा पुरा हुनुहोस्। वर्षौँदेखि अहिलेसम्म आवश्यकता परेका थिएन, अहिलेसम्म धेरै यहाँ समितिहरू पनि भयो, अहिले यस्तो के आवश्यकता पऱ्यो कि तत्काल तपाईँहरूले यो जिप लाइन, यो रिसोर्ट चाहिँ खुल्ला गर्न दिने यो योजना तपाईँहरूले अगाडि ल्याउनु भयो? के चाहिँ खड्क्यो त्यस्तो? यो धार्मिक क्षेत्रको रूपमा यसलाई बढी चिनाउनु पर्ने आवश्यकता थियो या जुन यो अब अहिले जुन यो विषय बहस र विवादमा आएको छ यो विषय चाहिँ तत्काल गर्न हतार थियो?
यो हाम्रो यो 2058देखि म अध्यक्ष भएँ होइन। त्यो बेलादेखि नै पर्यापर्यटनको अवधारणा लिएर आएको म। वनमा केही हुनुपर्छ, पर्यापर्यटन हुनुपर्छ, पर्यटक आगामी हुनुपर्छ। पर्यटक नभइकन देशको आम्दानी हुँदैन, सामुदायिक वनको नि आम्दानी हुँदैन, पर्यटकहरू भित्राउनुपर्छ भन्ने धारणा अन्तर्गत पर्यापर्यटन। अब पर्यापर्यटन भन्दाखेरि धेरै कुरा हुँदो रहेछ होइन, जस्तो पिकनिक गर्ने भनेर त्यसलाई चाहिँ बढी महत्त्व दिएको छ। मैले त्यो पिकनिकलाई दिइनँ होइन। यहाँ चाहिँ के भने वनभित्र मृग हिँड्नुन्, खरायो हिँड्नुन्, कालिज हिँड्नुन्, पर्यटकहरूले हेर्न सकुन् होइन। यो दृष्टिकोणले चाहिँ हामीले चाहिँ हाम्रो वनलाई चाहिँ तीन खण्डमा विभाजन गरेको छ। एउटा यो हुर्किँदै गरेको वन, एउटा बुढो रुख भएको वन, एउटा चाहिँ वृक्षारोपण क्षेत्र। वनलाई मास्नलाई गरे होइन नि त यो वनलाई त यसले संरक्षण गर्ने, समृद्धि गर्ने होइन, पर्यापर्यटन भने होइन। यसले चाहिँ के भने पर्यटकहरूलाई भित्राउने हो। यहाँ रुख नासेर मासेर होइन, यहाँको हरियाली नै बिगारेर होइन नि त। हामीले यो पार्क नै हरियाली भनेर राखेका छौँ होइन। यसलाई हामी हरियो बनाउनु पर्छ। कति
तपाईँको यो गुरु योजना र त्यो गुरु योजना एउटै हो?
यो गुरु योजना चाहिँ, यो गुरु योजना त्यो गुरु योजना त्यसले हामीलाई यो जन्माएको कुरो बुझ्नु नि, पर्यापर्यटन विकासले यसलाई जन्माएको।
भनेको यो जुन 20 लाख रुपियाँमा बनेको यो चाहिँ बजेटबाट बनेको यो छ, यो त्यही अन्तर्गत त्यो पनि हो, यो पनि हो।
त्यसले ल्याइदियो, त्यसले तानिदियो हो हामीलाई। अनुगमन समिति छ, मूल्याङ्कन समिति छ, तपाईँहरू जस्तो पत्रकार हुनुहुन्छ, त्यसलाई
मैले विनम्र तपाईँलाई अझै पनि आग्रह गरेँ, तपाईँले गर्नुभएको काम गलत मैले भनिरहेको छैन।
यो छेक्न
मैले भनेको चाहिँ भोलि त्यहाँ जुन रिजोर्ट आउँदैछ, रिजोर्ट आफैमा पनि ठिक छ, एउटा फ्यामिली पारिवारिक भोलि यहाँ आउने यसलाई विकास गर्ने भन्ने कुरामा दुमत भएन। त्यहाँबाट मदिरा बिक्री हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुहोस्।
यो छेक्न सक्ने रोक्न सक्ने कुरो होइन। हेर्नुहोस्।
हजुर,
यो जुन तपाईँहरूले यो खोल्दै हुनुहुन्छ यहाँ रिसोर्ट होइन, कस्तो खालको रिसोर्ट हुन्छ थोरै त देखाउनु भएको थियो डेमो चाहिँ, पारिवारिक भन्नुभएको छ रिसोर्ट, कस्तो खालको रिसोर्ट हो, कति लागत हो, कहिले तपाईँहरूले पाउनुभयो र तपाईँहरू यहाँ यस्तो हुँदैछ, यहाँ अब सञ्चालन गर्नु पऱ्यो भनेर तपाईँहरूलाई कसरी जानकारी भयो, कसरी आइपुग्नु भयो हजुरहरू यहाँ?
सुरुमा त यहाँ अब वन उपभोक्ता समितिले चाहिँ जुन पत्र यो वनभित्र चाहिँ कुनै प्रोजेक्ट या कुनै कार्ययोजनाको लागि चाहिँ आह्वान गर्नुभएछ। अनि त्यो हामीले बुझेर देखेर नै हामीले यो यहाँसम्म आइपुग्यो भनौँ न।
सामुदायिक वन कसैले संरक्षण वा पर्यापर्यटन र वैज्ञानिक वन व्यवस्थापनका नाममा दुरुपयोग हुनुहुन्न। समुदायकै संरक्षणमा उनीहरूकै फाइदाका लागि बनाइएको सामुदायिक वन केही सीमित व्यक्तिले कमाउने ठाउँ नबनोस्। वनमाथि लगाइने बदनियतपूर्ण नजरमा हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।